लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आर्थिक अनुशासन कायम राख्न बेरुजु फर्छ्योटको विषयलाई सरकारले विशेष प्राथमिकतामा राखेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सभा सार्वजनिक लेखा समितिले बेरुजु फर्छ्योटको विषयमा प्रदेश सभा सचिवालयमा आज आयोजना गरेको बैठक तथा छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले हरेक मन्त्रालय र कार्यालयले बेरुजु फर्छ्योटलाई प्राथमिकतामा राखेर योजना निर्माण गर्न र त्यसलाई कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको छ।
विशेष गरेर हाम्रा जुन लगानी भइसकेका र अहिले अलपत्र अवस्थामा परेका ती आयोजनाहरूलाई अगाडि बढाउनको निम्ति पनि सरकारले पटक पटक गरिराखेको छ, तर त्यसको परिणाम आएको छैन। त्यो परिणाम आउने गरी सरकार अगाडि बढ्नेछ, बढ्छ।
सार्वजनिक लेखा उपसमितिका संयोजक विष्णुप्रसाद पन्थीले महालेखा परीक्षकको सातौं प्रतिवेदनमा समावेश र औँल्याइएका विषयलाई छलफलमा स्पष्ट पार्नु भएको थियो। महालेखाले नीति तथा कार्यक्रममा समावेश विषयलाई बजेट तथा कार्यक्रममा अनिवार्य जोड्न, आवधिक योजनाले प्राथमिकतामा राखेका कार्यक्रमलाई वार्षिक बजेट तथा कार्यक्रममा समावेश गर्न, अधुरा योजनाहरू पूरा गर्ने गरी कार्यक्रम बनाउन, विभिन्न अनुदान व्यवस्थापनमा ध्यान दिन, प्रदेश सरकारको सम्पत्ति व्यवस्थापनमा जोड दिन तथा कार्यक्षेत्रभित्र रहेर काम गर्नुपर्ने लगायतका सुझावहरू दिएको जानकारी पन्थीले दिनुभयो। बैठकमा बेरुजु फर्छ्योटको उपलब्धि मासिक रूपमा समितिमा प्रतिवेदन बुझाउन जोड दिएको छ। छलफलमा मुख्यमन्त्री आचार्यसहित भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री दिनेश पन्थी, उद्योग पर्यटन तथा वातावरण मन्त्री प्रचण्ड विक्रम नेउपाने, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सीमा शर्मा चौधरी, सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिना, सार्वजनिक लेखा समितिका सदस्यहरू प्रमुख सचिव बाबुराम अधिकारी लगायत मन्त्रालयका सचिवहरूको सहभागिता थियो।